हजुरहरू एनजिओ आइएनजिओको जबमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ। यदि खोज्दै हुनुहुन्छ भने आजको भ्याकेन्सी हजुरहरूका लागि महत्त्वपूर्ण रहन सक्छ। किन महत्त्वपूर्ण रहन सक्छ भने नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले एनजिओ आइएनजिओहरूमा इन्ट्री हुन सजिलो मानिने position community mobilizer, community facilitator, social mobilizer भन्ने पोजिसनहरू हुन्छन्। त्यो पोजिसनमा चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू चाहिँ खोजेको छ। आज हामी यो सोसल मोबिलाइजेसन र यसको महत्त्व र यो अर्गनाइजेसनले खोलेको सोसल मोबिलाइजेसनको भ्याकेन्सी अनि कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छ, कहिलेसम्म पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। आउनु सुरु गरौँ। सोसल मोबिलाइजेसन, कम्युनिटी मोबिलाइजेसन अथवा फेसिलिटेटरको यो प्रसङ्गबाट तपाईँ साँच्चै एनजिओ आइएनजिओमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, तपाईँ मास्टर्स डिग्री गर्नुभएको छ भने यी पोजिसनहरूबाट कामको स्टार्ट गर्नुभयो भने तपाईँ कहिल्यै पनि तपाईँको जिन्दगीमा पछाडि फर्केर सोच्नु पर्दैन है। मैले फेरि भने, यी पोजिसनहरूबाट तपाईँले आफ्नो करियरको सुरुवात गर्नुभयो भने कहिल्यै पनि जिन्दगीमा जबको हिसाबमा पछाडि फर्केर हेर्नै पर्दैन। तपाईँ मास्टर्स डिग्री, पिएचडी जे गर्नुभएको भए पनि। तर तपाईँ पिएचडी गर्नुभएको छ अथवा एमफिल गर्नुभएको छ, मास्टर्स डिग्री गर्नुभएको छ, तर तपाईँले सुरुमै कोअर्डिनेटर, म्यानेजर लेभलका पोजिसनहरू खोज्दै हिँड्नुभयो भने त्यहाँ कहिल्यै पनि तपाईँलाई चान्स आउँदैन है। तपाईँको डायरीमा लेखेर राख्नुहोस्, कहिल्यै पनि चान्स आउँदै आउँदैन। किन आउँदैन भने र सोसल मोबिलाइजर चाहिँ किन इम्पोर्टेन्ट हो भने यो सोसल मोबिलाइजर अथवा सबैभन्दा जुनियर पोजिसन भनेको एनजिओ आइएनजिओमा प्रवेश गर्ने इन्ट्री लेभलको पोजिसन हो। जसरी हामी सानो कक्षामा पढ्दा ABCD क ख सिक्छौँ हामी इसिडीमा, त्यस्तै गरी एनजिओ आइएनजिओको सबै विषयवस्तुहरू कदेखि जेडसम्म, सरी कदेखि ज्ञासम्म अनि एदेखि जेडसम्म सिक्ने ठाउँ भनेको त्यो पोजिसन हो क्या। त्यहाँ सबै कुराहरू सिक्नुहुन्छ तपाईँले, फरक पर्दैन। तपाईँ डिग्री गरे पनि फरक पर्दैन क्या। तपाईँले डिग्री गर्नुभएको छ अथवा प्लस टू गर्नुभएको छ भन्ने कुरासँग त्यहाँ सरकार रहँदैन। सरकार केमा रहन्छ भने तपाईँले सिक्न आउँदै हुनुहुन्छ र तपाईँ भोलि सिकेर भोलि माथिल्लो पोजिसनमा जम्प गर्न खोज्दै हुनुहुन्छ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। सो यो पोजिसन महत्त्वपूर्ण हुन्छ। तपाईँले त्यो पोजिसनमा जिरोबाट सिक्नुहुन्छ। हामीले प्रोजेक्टमा गर्ने एक्टिभिटीहरूको हामीले daily plan, weekly plan, monthly plan, quarterly plan र एनुअल प्लानहरू कसरी बनाउँछौँ, त्यो बनाइसके पछाडि हामीले ती एक्टिभिटीहरूलाई फिल्डमा कसरी इम्प्लिमेन्टेसन गर्छौँ, सञ्चालन गर्छौँ, सञ्चालन गर्दा के कस्ता प्रोसेसहरू फलो गर्नुपर्छ, कस्ता कस्ता व्यक्तिहरूसँग बोल्ने, कुराकानी गर्ने, भेट्ने, कम्युनिकेसन गर्ने गर्नुपर्छ, अनि हामीले गरेका कामहरूको रेकर्डिङहरू कसरी गर्ने, रिपोर्टिङहरू कसरी गर्ने, डेटाहरू कसरी मेन्टेन गर्ने, आफ्ना स्टाफहरूसँग, आफ्ना सिनियर भनौँ न अर्गनाइजेसनका मेम्बरहरूसँग कसरी कुराकानी गर्ने, यी यावत विषयमा हामीले सिक्छौँ, जसले तपाईँलाई अर्को वर्ष तपाईँ अफिसर होइन, एकैचोटि कोअर्डिनेटर होइन, म्यानेजर पनि बनाइदिन्छ त्यो अनुभवले, त्यो सिकाइले। सो सिकाइ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी यसैबाट सुरुवात गऱ्यौँ भने कहिले पनि हामी पछाडि पर्दैन। आउनुहोस्, यो आजको भ्याकेन्सीको बारेमा हामी छलफल गरौँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ संयुक्त सफाई जागरण रहेको छ। यो संयुक्त सफाई जागरण अर्गनाइजेसन चाहिँ 2013मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो र यो नेपालको एउटा यस्तो मात्रै अर्गनाइजेसन हो जसले वेस्ट म्यानेजमेन्ट र वेस्टमा चाहिँ काम गर्ने स्टाफहरूका इस्युजहरू, उनीहरूका राइट्सहरूको बारेमा बोल्छ, कुराकानी गर्छ, एडभोकेसी गर्छ, अवेरनेसका क्याम्पेनहरू चाहिँ सञ्चालन गर्छ। त्यति मात्रै गर्दैन, यो वेस्ट म्यानेजमेन्टमा काम गर्ने स्टाफहरूको जीवन निर्वाह, जीविकोपार्जन चाहिँ कसरी गर्न सकिन्छ भनेर कोअपरेटिभसँग जोड्ने काम पनि यसले गर्ने गर्छ। यो एउटा यसको विशेष महत्त्वपूर्ण विशेषता हो है। यो प्याराग्राफमा यही भनिएको छ, यहाँ स्टडी गर्न सक्नुहुन्छ। र यो अर्गनाइजेसनले सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि चाहिँ नि केही सङ्ख्यामा कर्मचारी चाहिँ खोजिएको छ, जसमा कम्युनिटी मोबिलाइजर रहेको छ। र यसको मेन रेस्पोन्सिबिलिटी भनेको फिल्ड लेभलमा काम गर्ने हो, काम सिक्ने पनि हो र सिकाउने पनि हो क्या। यो चाहिँ कुन कुन ठाउँको लागि हो त भन्दा यहाँ माथिपट्टि नै भनिएको छ, काठमाडौँ, ललितपुर, भक्तपुर होइन।
ललितपुर, भक्तपुर र यो बन्चरे डाँडा ककनी भन्छौँ नि हामी, त्यो म्युनिसिपालिटीको लागि चाहिँ रहेको छ है। यो चाहिँ यहाँले ती ठाउँहरूको लागि अप्लाई गर्न सक्नुहुन्छ। मेन रेस्पोन्सिबिलिटी के हो त नि यसको भन्दा अर्गनाइजेसनको जुन कम्प्लायन्स गाइडलाइन हुन्छ त्यो गाइडलाइन्सलाई चाहिँ फलो गर्ने, विभिन्न किसिमका वेस्ट म्यानेजमेन्ट, वेस्ट वर्करहरू कहाँ कहाँ छन् भनेर उनीहरूको चाहिँ नि वर्क प्लेसहरू चाहिँ आइडेन्टिफाई गर्ने, म्यापिङ गर्ने रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। यो कहाँ कहाँ हो भन्दा काठमाडौँ जिल्लाको लागि काठमाडौँ भ्याली अनि Kathmandu and Lalitpur valley, Lalitpur municipality र यो ककनी रुरल म्युनिसिपालिटीको लागि चाहिँ यो चाहिँ रहेको छ। त्योभित्र चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यहाँका डेटाहरू चाहिँ कलेक्सन गर्ने, इन्फर्मेसनहरू चाहिँ कलेक्सन गर्ने, फिल्ड वर्करहरूले जुन वेस्ट वर्करहरू हुन्छन् उनीहरूलाई चाहिँ नि विभिन्न किसिमका अवेरनेस र एडमिसको क्याम्पेन सञ्चालन गर्ने, कम्युनिकेसन गर्ने, स्टेक होल्डर्सहरूसँग बस्ने, उनीहरूका कुराकानीहरू सुन्ने अनि प्रोजेक्टको बारेमा, प्रोजेक्टको लक्ष्य उद्देश्यको बारेमा चाहिँ नि जानकारी गराउने, फिल्ड लेभलमा हुने एक्टिभिटीहरू, मिटिङहरू, वर्कसपहरू सञ्चालन गर्ने, जसमा चाहिँ नि विभिन्न किसिमका मिटिङहरू हुन सक्छन्, फोकल ग्रुप डिस्कसनहरू हुन सक्छन्, ओरिएन्टेसन हुन्छन्, त्यस्तै चाहिँ सञ्चालन गर्ने होइन। अनि जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ हुन्छ सपोर्टहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र कम्युनिकेसनको सन्दर्भमा चाहिँ नि यो वेस्ट म्यानेजमेन्टमा काम गर्ने वर्करहरूकै इस्युजहरू के छन् भनेर त्यो चाहिँ आफ्नो लाइन सुपरभाइजरलाई, रिलेटेड अर्गनाइजेसनलाई चाहिँ यसको बारेमा जानकारी गराउने, आफ्नो टिम मेम्बरलाई जानकारी गराउने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई धेरै कुरा केही पनि चाहिँदैन। +2 लेभलको क्वालिफिकेसन गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ कुनै पनि विषयमा, विशेष त यो मेडिकल, सोसल वर्क ब्याकग्राउन्ड भए चाहिँ राम्रो हुन्छ भनेको छ। र पर्फर्मेन्स एक्सपिरियन्स भनेको एनजिओ आइएनजिओहरूमा यो सोसल मोबिलाइजर, कम्युनिटी मोबिलाइजरको पोजिसनमा दुईजना चाहिँ 2 वर्ष जति चाहिँ काम गरेको भए बेटर हुन्छ भनेको छ। यो मार्जिनलाइज र भल्नरेबल पपुलेसनहरूसँग काम गरेको नलेज भयो भने बेटर हुन्छ। अनि यो भोलिन्टियरिङ, विभिन्न क्याम्पेनहरू सञ्चालन गरेको त्यस्तो खालको इन्भाइरोमेन्टको बारेमा नलेज भएको भए चाहिँ राम्रो हुन्छ भनेको छ। र स्किल्सको कुरा गर्दा अर्गनाइजेसनलाई चाहिँ म्यानेज गर्ने स्किल, लिडरसिप, टिम वर्किङको स्किल, कम्युनिकेसन, कोअर्डिनेसन, कोलाबोरेसनको स्किल, रिपोर्ट राइटिङको स्किल, कम्प्युटरको स्किल होइन, यो खालको चाहिँ नि नलेज हुनुपर्छ भनिएको छ। र यो वर्करको पोलिसी सिस्टमको बारेमा नलेज भएको हुनुपर्छ। ल्याङ्ग्वेजको कुरा गर्दा इङ्ग्लिस, नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, सँगसँगै यो नेवारी अनि तामाङ, हिन्दी, मैथिली, भोजपुरी यस्ता खालका ल्याङ्ग्वेजहरू बोल्न जानेको भए चाहिँ अलिकति बढी राम्रो हुन्छ भनिएको छ। ड्युटी स्टेसन फेरि पनि भने काठमाडौँ, ललितपुर र बन्चरी डाँडा ल्यान्डफिल साइट ककनी भनेको छ। र नम्बर अफ भ्याकेन्सी 4जना चाहिएको छ। यो पोजिसनमा हामीले 4जना खोजिएको छ भनेको छ। र यसमा सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ र हामीले 26 सेप्टेम्बरभित्र यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति हामीले सिभी एन्ड इङ्ग्लिसमा सिभी भनेको छ र दुईजनाको रिफरेन्स हुन पर्यो सिभीमा, सिभी एन्ड कभर लेटर होइन। हामीले हाम्रो सिभी र कभर लेटर चाहिँ तयारी गरेर 26 सेप्टेम्बरभित्र यो इमेल ठेगाना है, SAMUYUKTASFAI सफाई होइन, संयुक्त सफाई @gmail.com, फेरि गर्ने संयुक्त सफाई @gmail.com हजुरहरूले डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि ठिकै लाग्यो होला, महत्त्वपूर्ण लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय छुट्याएर यो युट्युब च्यानललाई दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।